Hello everyone, welcome back to my new another video है। Hope you guys fine. आशा छ सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै। अनि आजको भिडियो विशेष भिडियो चाहिँ के को भन्दाखेरि हजुरहरूले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला है। यस गाइज, आज चाहिँ म मम्मीलाई चाहिँ सट्ट लिएर मम्मीको खै के गाउँ हुन्छ। मम्मी तपाईँ कुन गाउँ हो?
जन्मथला मेरो
र आज चाहिँ म मम्मीलाई लिएर जुन मम्मीको माइती गाउँ अर्थात् मेरो मावलो गाउँ चाहिँ जाँदैछु। अनि मलाई जहाँसम्म लाग्छ मम्मी चाहिँ नजानु भएको लगभग कति वर्ष भयो अरे मम्मी तपाईँ नजानु भएको?
ठुलो दिदी कति वर्ष भयो त्यति वर्ष भयो।
ठुलो दिदी त 35-36 वर्ष भयो होइन र? लगभग त्यस्तै अलमोस्ट त्यही 3 दशक अर्थात् 30देखि माथि नै भयो होला, 30-32 वर्ष चाहिँ भयो होला मम्मी नजानु भएको। अनि म चाहिँ गइरहेको थिएँ त्यहाँ। अब त्यो चाहिँ ठ्याक्कै कहाँ भन्दाखेरि हाम्रो चाहिँ उदयपुर पऱ्यो, जस्ट वारिपारि कोसीले मात्रै सिमाना काटेको। हेर्दाखेरि वारिपारि देखिन्छ तर वारिपारि देखिए पनि मम्मी चाहिँ जानु चाहिँ भएको थिएन। अब चाहिँ लिएर जाँदैछु। अब चाहिँ सरर जानुपर्ने हुन्छ। अनि मम्मीको कोसेली चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ एक कार्टन छ, अनि यो झोलामा पनि अर्को कार्टन, अनि यता खाटतिर पनि लडिरहेको छ। यो चाहिँ यो देख्न सक्नुहुन्छ, यो चाहिँ 3 पाने हो, एकदम प्योर कोदोको। मम्मी चाहिँ त्यता रेडी हुँदै, फुल पनि दामी देखिन्छ त हौ।
घडी त होइन।
अनि यो सबै सामान यति मात्रै नभएर अरू पनि मम्मीले चाहिँ छ भन्ने कुरा चाहिँ गर्नुभएको छ। र हुनु नराम्रो कुरा होइन, तर मलाई चाहिँ दुःख के लागेको छ भन्दाखेरि मैले चाहिँ बाइकमा कसरी लाने यत्रो भारी, यहाँ छ यहाँ छ, अब त्यहाँ प्लस अरू पनि गर्दाखेरि ओहो बाटो फेरि त्यही खालको छ। अरे बाबा, लु मम्मी ल ल छिटो मम्मी ल रेडी हुनु, ढिलो भइसक्यो। यो चाहिँ टक्क अस्ति जुन तिहारमा लाएर नसकेको फुलहरू चाहिँ देख्न सक्नुहुन्छ, दामी अहिले फुलिरहेको छ कि, त्यता पनि त्यस्तै दामी।
अब फेरि फर्केर आए त हुन्थ्यो, अब आउँदैन के गर्नु।
ए तिहार? अरे बाफ्रे,
माइतीघरको त लेडी कदम खुस्किन्थ्यो होला,
हाम्रो त अनि हामी माइतीहरूको त अनि फेरि तिहार फर्केर आयो भने त।
त्यही त।
ल अब चाहिँ लगभग अब हामी बाटो लाग्न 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 आँट्यौँ, तर मम्मी अझैसम्म निस्किनु भएन। खै मम्मी देख्छ, तर यो झुसी पनि पर्सि काठमाडौँ जाँदैछ।
काठमाडौँ जाँदैछु, मेरो ठुलो सपना पुरा हुँदैछ।
हुन्छ तेरो सपना। ल मम्मी ल हिँड्नु, यो चाहिँ मम्मी बोक्नुहुन्छ। अनि
अर्को बाउले पत्याउँदैन होला।
अरे बाबा, यहाँ एउटा, अनि यो चाहिँ 3 पाने फुल छ यसमा चाहिँ। अब यति जति नै, अब अरू खै के के चिसो चासो थप्ने अरे। अनि भारी त के आज त फुल। अब चाहिँ जानुपर्ने हुन्छ, भारी पनि लोड भइसक्यो। अझै यहाँ एउटा छ, यतापट्टि फुल यतापट्टि फुल। अब के होला के त,
भारी आमालाई चाहिँ आज कताको
बिस्तारै जानुपर्छ। सो त्यही हो, बिस्तारै जानुपर्ने हुन्छ।
बनाएको पनि घारी पिराउनु आएको ठाउँ होला।
अब चाहिँ हामी लाग्छौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। पुग्नुपर्ने चाहिँ हामी यो बाटो गएर यहाँ मुनि चाहिँ कोसी छ देख्न सक्नुहुन्छ। अनि अस्ति चाहिँ जुन बाढी आएर यता यतासम्म आएको यो घरहरू पुरेको देख्न सक्नुहुन्छ। अनि जानुपर्ने चाहिँ हामी यहाँको गाउँ हो, यो हल्का देखिरहेको छ यो डाँडा त्यहाँ हो। सो फाइनली राइट now है हामी चाहिँ आइपुग्यौँ। अनि यति तनावले आइयो, यति तनावले लास्टै तनावले जति आउँदैको भारी थपिँदैको। अनि यता मम्मीकै माइती गाउँ चाहिँ मम्मी चाहिँ हिँडिसक्नु हो, गाडी चाहिँ अब यतै होस्। अब मम्मीको को को भेटघाट पनि भइसक्यो एक दुईजनासँग चाहिँ। हामी आएको चाहिँ उहाँबाट त्यो डाँडाबाट देख्न सक्नुहुन्छ। सो है अहिले चाहिँ म घरमा छु। अनि जुन अस्तिको दिन चाहिँ मैले मम्मीलाई चाहिँ खोटाङ पुऱ्याएर छोडिआएको छु। अनि आज चाहिँ लिनु जानुपर्ने। अनि आज चाहिँ बिहानै जाने कुरा थियो। अनि बिहान चाहिँ मतलब भनौँ न भएन अरे उहाँ अब के हो के हो, मम्मीको पनि इष्टमित्र माइती चेली के के कता भेट भएको अब होइन, धेरै वर्ष पछाडि 35-36 वर्ष पछाडि जानुभएको नि त। अनि त्यही भएर आउनु चाहिँ दिनु भएन होला बिहानै चाहिँ। अनि बेलुका चाहिँ जानुपर्ने अरे। अनि फेरि आज चाहिँ गाड जाने काम पनि परेको थियो मेरो। अनि ठिक उल्टो भइदियो, गाड गएर चाहिँ मम्मीलाई लिन जानुपर्ने भयो। अनि गाड पनि फेरि यस्तो अवस्थाले गइने भयो, यो मम्मीलाई पनि यति तनावले पुऱ्याइयो। फेरि अहिले पनि त्यस्तै, यो चाहिँ यो भारी देख्न सक्नुहुन्छ, यो पनि बुनुको गाडसँग पुऱ्याइदिनु अरे। बुनु चाहिँ फेरि बुनु पनि पर्सि शुक्रबारको दिन काठमाडौँ जानेछ, त्यही भएर यसको झोला पनि यो पुऱ्याइदिनु पर्ने अरे गाडसम्म। अनि पर्सि पनि फेरि मैले नै हो लानुपर्ने, अब फेरि बाइकमा अप्ठ्यारो हुन्छ नि त। अनि आज चाहिँ सिङ्गल छु, पर्सि फेरि बहिनी प्लस यो झोला गर्दा त आहा मेरो त तनाव हुन्छ। त्यही भएर आजैदेखि खाली गर्दै गर्दै गरेको अवस्था।
त्यो झुसी चाहिँ त्यहाँ छ। ए के गरेको बाँदर जस्तो के हो त्यो? किन? अरे बाप रे बाप, यहाँदेखि पिँडालु काठमाडौँ। अनि मम्मीलाई चाहिँ मैले पुर्याएर आएको गाउँ चाहिँ देख्न सक्नुहुन्छ। ऊ त्यो गाउँ हो, देख्न सक्नुहुन्छ। त्यही गाउँमा पुर्याएर छोडिआएको। फेरि यहाँदेखि यस्तो सिधा छ नि, यहाँ मुनि चाहिँ कोसी छ, यहाँ मुनिदेखि चाहिँ यस्तो सिधा जानु पाइन्न, फेरि घुमेर यहाँ माथिबाट पुरै घुम्नुपर्छ कि त ऊ त्यो देखिएको पहिरो अडप छ कि पुल, बाटै छैन। म चाहिँ बाइक भएको ठाउँमा आइपुगेँ र यहाँ चाहिँ तनाव के हो भन्दाखेरि गए चाहिँ अनि झोला देख्न सक्नुहुन्छ, यत्रो बिग साइजको छ कि झोला, यति ठुलो छ। अनि यहाँ दोरी थियो, त्यो दोरी चाहिँ रहन्छ कि अब केले बाँधेर लाने भन्ने कुरामा तनाव भयो। अब के गरी लाने होला, फेरि ब्याग यत्रो ठुलो छ। सो त्यही हो, अब म चाहिँ सरासर गाइड जान्छु, भिडियोमा जोडिरहनु होला है त।